आबद्ध सम्बद्ध संस्थाका नेतृत्वका साथीहरू र सबै आदरणीय साथीहरू, आज हामी आन्दोलनको 11औं दिनमा छौँ। आन्दोलन हाम्रो आन्दोलनमा उपस्थितिको बलमा सफल हुने हो। हामी जति धेरै शिक्षक कर्मचारी आन्दोलनको मोर्चामा उपस्थित हुन सक्छौँ, जति धेरै र हामीले जुन कार्यक्रम अगाडि ल्याएको छौँ, आम हडताल र राज्यको काममा असहयोग गर्ने, त्यो कामलाई जति प्रभावकारी ढङ्गबाट हामीले कार्यान्वयन गर्न सक्छौँ, राज्यको एकाइहरूमा राज्यमा त्यति नै कडा दबाब पर्दछ। त्यसैले त्यो कुरामा गम्भीर भइदिन म सबै साथीहरूलाई हार्दिक आग्रह गर्दछु र सबै शिक्षक कर्मचारी साथीलाई देशभरिका 27,500 विद्यालयमा नेतृत्व तहबाट सम्पर्क गर्ने सम्भावना रहँदैन। त्यसैले हरेक साथीहरूले, जिल्लाका साथीहरूले र हरेक विद्यालयका साथीहरूले आफ्नो आफ्नो विद्यालयमा फोन गरेर त्यहाँ रहेका घरमा रहेका सबै साथीलाई काठमाडौँ झिकाउन पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। एक थरी साथी आन्दोलनको मोर्चामा डटेको डटै, अर्को साथी घरमा आनन्दले बस्ने यो सुहाउँदैन। त्यो त्यहाँ बस्नेका साथीलाई पनि यसले शोभा दिँदैन। आन्दोलनमा सबैका लागि बराबर उपलब्धि हुन्छ, त्यसैले त्यो बराबर उपलब्धिका लागि सबैको योगदान पनि बराबर हुन जरुरी छ। त्यसैले हरेक शिक्षक साथीले आजै भरे नै आफ्नो आफ्नो विद्यालयमा फोन गरेर, प्रधानाध्यापकज्यू हुनुहुन्छ भने प्रधानाध्यापकज्यू आफैले फोन गरेर सबै साथीलाई काठमाडौँ झिकाउन र विद्यालयका सबै काम कारबाहीहरू ठप्प गर्न पनि म विनम्रतापूर्वक अनुरोध गर्दैछु। आगामी हामीले एसईको उत्तर पुस्तिका परीक्षण नगर्न निर्देशन गरिसकेका छौँ। त्यसैले कोही पनि शिक्षक कर्मचारी साथीहरू उत्तर पुस्तिकामा परीक्षणमा संलग्न नहुन पनि म महासंघ राष्ट्रिय समितिको तर्फबाट आग्रह गर्दछु। महासंघको आग्रह विपरीत कोही साथी संलग्न हुनुहुन्छ भने त्यो आन्दोलनको विरोधी हो, शिक्षक कर्मचारीको उपलब्धि विरोधी हो, शिक्षक कर्मचारी विरोधी हो भनेर घोषणा गर्नुपर्ने अवस्था आइपर्न सक्छ र त्यसप्रति पनि सचेत रहन, गम्भीर रहन म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी यहाँ आन्दोलनमा आएका छौँ। म देख्दैछु आन्दोलनको मोर्चाबाट वरिपरिका चिया पसलहरू भरि छन्, अरू पसलहरू भरि छन्। आन्दोलन बीचमा हामी मोर्चाबन्दी बसेका छौँ, वरतिर परितिर शीतलमा बसिरहेका छौँ। साथीहरू, हामीलाई पनि कष्ट छ, घाममै बसिरहेका छौँ हामी। म उमेरले 60 वर्ष पुग्न लागिसकेँ, म घाममा निरन्तर खटिरहेका छु, हिँडिरहेका छु, साथीहरूसँग अन्तर्क्रिया गरिरहेका छु भने तपाईँ पनि सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसैले आन्दोलनको मोर्चामा, आन्दोलनकै मोर्चामा खटेर हामीले यो आन्दोलनलाई बलियो पार्नुपर्छ।